दाङको घोराहीमा सञ्चालनमा आउन लागेको सुविधा सम्पन्न अस्पतालको भौतिक पूर्वाधार निर्माणको काम सकिएको छ भने भित्री फिनिसिङ तथा सरसफाई जारी रहेको छ। 3 तलाका 9वटा भवन निर्माणको काम सकिएको छ। भौतिक पूर्वाधार निर्माणको काम सकिएसँगै सञ्चालनका लागि अन्य तयारी समेत सुरु गरिएको छ। अस्पतालमा आवश्यक पर्ने मेसिनहरू समेत ल्याउन सकेको र अस्पताललाई आवश्यक पर्ने जनशक्तिको समेत अहिले करिब व्यवस्था भइसकेको अस्पतालले जनाएको छ। सुरुमा 300 शैय्याबाट सुरु गरिने यो अस्पताल पछि 500 शैय्यामा पुर्याइने अस्पतालले जनाएको छ।
जहाँसम्म स्थानीय जनतालाई के सुविधा प्राप्त हुन्छ अथवा अन्य उद्योग धन्दाभन्दा फरक पृथक सेवा पाइन्छ भन्ने प्रश्न छ। अब यो सेवा प्रदायक संस्था अस्पताल भनेको यसले आम जनतालाई पहिलो कुरा यहाँबाट उपचार गर्न बाहिर जाँदा लाग्ने विभिन्न खर्चहरू कटौती गर्छ, त्यसबाट पनि उहाँहरूलाई फाइदा नै हुने हो। दोस्रो कुरा रोजगारीको लागि के छ भने यहाँ उपलब्ध जनशक्ति यदि हामीलाई चाहिने खालको र उहाँहरूको योग्यता पुग्छ भने हामीले दिन्छौँ, उहाँलाई रोजगारी दिन्छौँ, रोजगारी मार्फत पनि अर्थोपार्जन हुने भयो। तेस्रो कुरा यो अस्पतालको पेरिफेरीमा के हुन्छ भन्दाखेरिमा 8-10वटा किराना पसल, 5-7वटा होटलहरू, क्याफेहरू लगायत विभिन्न कम्तीमा पनि अब 1-2 वर्षभित्र चाहिँ यहाँ 50-60वटा पसल खुल्छन्। त्यो पनि स्थानीयले नै गर्ने हो र स्थानीय यहाँको स्रोतको प्रयोग हुने हो, स्थानीय जनताले नै त्यहाँनिर रोजगारी पाउने हो। त्यसै प्रत्यक्ष रूपमा चाहिँ केही पर्सेन्ट जनताले रोजगारी पाउनेछन्, परोक्ष रूपमा चाहिँ यहाँको आम जनता चाहिँ लाभान्वित हुनेछन्। थप के छ भने हामीले गरिब अथवा आर्थिक रूपमा विपन्न जनसङ्ख्याको हकमा चाहिँ जनताको हकमा चाहिँ केही पर्सेन्ट छुटमा पनि हामीले यहाँ सेवा दिनेछौँ। र थप साथसाथै मैले भन्नुपर्दा कहिलेकाहीँ शुल्क महँगो हुन्छ कि प्राइभेट संस्थाहरू होइन धेरै लिन आएका हुन् कि भन्ने हुन्छ, हाम्रोमा त्यस्तो हुँदैन। एउटा मेडिकल कलेजले लिने शुल्कहरू भनेको सामान्य टिकट शुल्कबाट हामी यहाँ पेसेन्टलाई छिराउनेछौँ, अन्य सेवा सुविधाहरू पनि सामान्य नै रहनेछन्। त्यो पछि तपाईँहरूले चाहिँ ग्राहक अथवा हाम्रा बिरामी मार्फत लिने फिडब्याकमा प्राप्त गर्नुहुनेछ।
अस्पताल सञ्चालनमा आएपछि जनरल फिजिसियन सेवा, जनरल सर्जरी, स्त्रीरोग तथा प्रसुति, बालरोग तथा शिशु सेवा, दन्त चिकित्सक, हाड जोर्नी, सामान्य आँखा उपचार, फिजियोथेरापी लगायत नाक कान घाँटी, मानसिक, चर्म तथा यौन रोग तथा विशिष्टकृत सेवा अन्तर्गत विभिन्न सेवाहरू सञ्चालनमा आउनेछन्। अस्पतालमा 14वटा मेडुलर शल्यक्रिया कक्ष, भेन्टिलेटर सहित आइसियु, एनआइसियु, पिआइसियु, एसआइसियु, एचडियु तथा हेमोडायलासिस लगायतका सुविधा पनि पर्याप्त मात्रामा रहनेछन्। अस्पताल सञ्चालनमा आए पश्चात स्थानीयलाई पनि विभिन्न माध्यमबाट फाइदा पुग्ने बताइएको छ। अस्पताल निर्माणमा कुल 4 अर्ब लगानी रहेको छ।
दाङ जिल्लाको सदरमुकाम घोराहीमा अवस्थित यो सञ्जीवनी शिक्षण अस्पताल यो चाहिँ कालान्तरमा अथवा 3 वर्षपछि शिक्षण अस्पतालमा परिणत हुन्छ र अहिले चाहिँ मल्टी स्पेसियालिटी हस्पिटलको रूपमा चाहिँ सेवा दिनेछ। सुरुमा हामीले यसलाई 300 शैयाको अस्पतालको रूपमा चाहिँ सेवा सञ्चालन गर्नेछौँ र 3 वर्षपछि हामीले यसलाई चाहिँ मेडिकल कलेजमा लग्नेछौँ। र यसको जहाँसम्म यसको सेवा सुविधाको कुरा छ, यसले चाहिँ एउटा मेडिकल कलेज दिनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराउने, जस्तै यसमा विभागहरू पहिला 9वटा चाहिँ मेन विभागहरू हुनेछन्, त्यसै गरी अन्य विभागहरू मार्फत पनि यसले सेवा दिनेछ। र हामीले प्राविधिक रूपमा भन्नुपर्दा यसमा 14वटा मोडुलर ओटी रहेको छ। त्यसै गरेर चाहिँ आइसियुतिर चाहिँ हामीसँग 80 भन्दा बढी आइसियुका बेड रहेका छन्, जसमा एनआइसियु, पिआइसियु, एसआइसियु लगायत गरेर चाहिँ हामीसँग 85-80 भन्दा बढी बेड रहेका छन्। इमर्जेन्सी डिपार्टमेन्टमा 50 भन्दा बढी शय्या रहेका छन्। ल्याबमा बी श्रेणीको ल्याब हुनेछ र ल्याबमा अप्टिमम लेभलको चेकअप हुनेछ। रेडियोलोजीमा हाम्रो सम्पूर्ण अब युएसजी हुने नै भयो, digital x-ray, CT scan, MRI सम्पूर्ण सेवा हुनेछ। र विशेष गरी यस क्षेत्रको थप आवश्यकता भनेको न्युरोलोजी, कार्डियोलोजी, युरोलोजी र नेफ्रोलोजी, यसमा पनि हामीले विशिष्टीकृत सेवा दिनेछौँ। यो भनेको यो दाङ जिल्ला र पश्चिम नेपालकै लागि चाहिँ यो चारवटा सेवा भनेको अत्यावश्यक र यहाँ उपलब्ध नभएको भन्नुभन्दा ठिक होला। र शैक्षिक कार्यक्रमको हिसाबले हेर्दाखेरिमा हामीले यो सञ्जीवनी अस्पतालमा आउने सालबाट नै हामीले जब अस्पताल सुरु हुन्छ त्यसको 1 वर्ष पछाडि एकाडेमिक कोर्स सुरु गर्छौँ, जसमा सिटिभिटीका पिसिएल लेभलका कोर्स र पूर्वाञ्चल विश्वविद्यालयका चाहिँ ब्याचलर लेभलका कोर्सहरू रहनेछन् र 3 वर्षपछि मात्रै एमबिबिएस र बिडिएस सुरु हुनेछ। अब यसमा के छ भने यो अस्पतालमा 4 अर्ब कुल लगानी भएको छ र यो 9वटा बिल्डिङमा विभक्त छ। हामी 9वटा बिल्डिङ भन्ने जो देखिरहनु भएको छ, 9वटा बिल्डिङ छ। यहाँ अगाडि देखिएको भाग एक तृतीयांश मात्रै हो, यसको पछाडि अरू 3-3वटा बिल्डिङ छन्। र यो अहिले 3 वर्षसम्म हामीले 3 तलामै राख्छौँ 9वटै बिल्डिङलाई र 3 वर्षपछि हामीले मेडिकल कलेजमा जाने बेलामा यसलाई सबै बिल्डिङलाई 5-5 तलामा पुर्याउनेछौँ। र यो अस्पताल नेपालमा विभिन्न अस्पताल सञ्चालन गर्नुभएका अध्यक्ष श्री खुमा प्रसाद अर्यालज्यूबाट यो पाँचौँ अस्पतालको रूपमा यो स्थापना भएको हो। योभन्दा पहिला Bhairahawa medical college, Nepalgunj medical college, नेपालगञ्जको Sanjeevani college of medical science, पोखराको गण्डकी मेडिकल कलेज, यो सबैमा उहाँले स्थापना गरी सेवा दिइसक्नु भएको छ। र उहाँको अनुभव र हामी सबैको दक्षता अनुभवले गर्दाखेरिमा यसमा चाहिँ विशिष्टीकृत सेवा मिल्ने नै छ भन्ने आशा गरिएको छ। के छ भने हामीले दाङ जिल्लामै त सबै खालको चिकित्सक पाउने कुरा भएन। यहाँ उपलब्ध मेन पावरलाई हामी लिएकै छौँ। चिकित्सक, नर्सको जहाँसम्म प्राविधिक जनशक्ति, फार्मासिस्ट, अब ल्याबतिर काम गर्ने होइन, यो जनशक्ति चाहिँ यहाँ उपलब्ध भएकोले पुग्दैन। किनभने हामीलाई चाहिँ त्यो जति उपलब्ध छ अथवा जहाँबाट पढ्नु भएको छ त्योभन्दा धेरै सङ्ख्यामा चाहिन्छ। अब सरस्वती भन्दाखेरिमा चाहिँ लगभग 20% जति यो क्षेत्रको जनशक्तिले, प्राविधिक जनशक्तिले पुग्छ भने 80% जति हामीले चाहिँ दाङभन्दा बाहिर अथवा भैरवा, नेपालगञ्ज, काठमाडौँबाट ल्याउनु पर्ने हुन्छ र त्यो व्यवस्था हामीले गरिसकेका छौँ र धेरैजसो नियुक्ति पनि भइसकेका छ।
दाङमा शिक्षण अस्पताल सञ्चालनमा आउँदा दाङ जिल्लावासी मात्र नभई छिमेकी जिल्ला प्युठान, रोल्पा, रुकुम, सल्यानका जनतालाई विशेष लाभ मिल्ने स्थानीयको बुझाइ छ। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा नेपालगञ्ज, भैरहवा, काठमाडौँ जानुपर्ने बाध्यता थियो, जसले गर्दा नागरिकलाई निकै आर्थिक भार समेत पर्ने गरेको थियो। साथै सञ्चालनमा आउन लागेको अस्पतालले स्थानीय विपन्न परिवारका नागरिकलाई सहुलियतमा सेवा दिनुपर्ने स्थानीयको सुझाव छ।
दाङ घोराही उपमहानगरपालिकामा जुन अहिले सञ्जीवनी हस्पिटल सञ्चालन हुन गइरहेको छ, जुन एउटा 500 शैयाको हस्पिटल सञ्चालन हुँदै गर्दाखेरि दाङवासी मात्र नभएर दाङ लगायत पहाडी भेगमा पर्ने जिल्लाहरू रोल्पा, रुकुम, सल्यान, प्युठान लगायतका जिल्लाहरूका सेवाग्राहीहरू अब यो हस्पिटल बनिसकेपछि र यहाँ कक्षा सञ्चालन हुने भइसकेपछि दाङभन्दा बाहिर जुन हिजोका दिनहरूमा नेपालगञ्ज, त्यसै गरी बुटोल, काठमाडौँ जानु पर्थ्यो, त्यो कुराहरू अब जान पर्दैन भन्ने एउटा विश्वास यहाँको सञ्चालकज्यूहरूले दिनुभएको छ। जहाँसम्म लाग्छ अब हामीहरू यहाँबाट बाहिर औषधि उपचारको लागि जानुपर्ने छैन र जुन किसिमको हिजोका दिनहरूमा यहाँदेखि बिरामी लिएर बाहिर जानु पर्थ्यो त्योबाट हामी वञ्चित हुनेछौँ र अब जुन एउटा यहाँ सेवाग्राहीलाई दिनुपर्ने सेवा सुविधामा अलिकति सहुलियत गरेर हस्पिटलले दिनेछ भन्ने आशा पनि हामीले लिएका छौँ। धन्यवाद।
अस्पतालको सञ्चालक अध्यक्ष एफसिए खुमप्रसाद अर्याल हुनुहुन्छ। उहाँले कोहलपुरमा नेपालगञ्ज मेडिकल कलेज, भैरहवामा युनिभर्सल मेडिकल कलेज, पोखरामा गण्डकी मेडिकल कलेज र नेपालगञ्जमा Sanjeevani college of medical sciences सञ्चालनमा ल्याइसक्नु भएको छ। यस क्षेत्रमा धेरै अनुभव प्राप्त व्यवसायी अर्यालले देशभरका 500 अस्पतालमा करिब 7000 बढी नागरिकलाई प्रत्यक्ष रोजगारी दिइरहनु भएको छ। राज्य खबरका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।